यो प्रश्नहरू गर्दै गर्दा, चोटिला प्रश्नहरू गर्दै गर्दा पनि मर्यादाभित्र बसेर गर्नुभएको छ। त्यो पनि अर्को मलाई कविको एउटा बडो बेजोड एउटा शैली हो भन्ने लाग्छ। प्रश्नहरू एकदम धारिलो छ, चोटिलो छ, तर त्यो प्रश्नहरू गर्दै गर्दा त्यो जसलाई प्रश्न गरिएको त्यो सुरुमै त्यो मान्छेलाई यति धेरै त्यसको प्रहार भयो कि त्यसले प्रश्नको गहिराइ नै बुझेन वा महसुसै गरेन, त्यो प्रश्न त पहिले मऱ्यो नि। त्यो चाहिँ व्यङ्ग्यचेत राख्दै गर्दा आजभोलि म त्यो कार्यक्रमहरू जानै मन लाग्दैन। खास गरिकन त्यो खास हास्यव्यङ्ग्य कार्यक्रमहरू भनेर भनेको चाहिँ किन मन लाग्दैन भने अगाडि पहिला पहिला हामी गाई जात्राको सुन्थ्यौँ नि, होइन? त्यो हास्यव्यङ्ग्य भनेको त कतिखेर त्यसको अर्थ हुन्छ भने अगाडि बसेको मान्छेलाई प्रश्न गरेको छ, त्यहाँ व्यङ्ग्य भएको छ, त्यो व्यङ्ग्य चेतका साथ उसले कुराहरू भनेको छ, तर ऊ पनि त्यहाँभित्र उसलाई सहभागी हुन पाओस् न। त्यो अगाडि बसेको मान्छे त्यहाँबाट भाग्नुपर्ने बनाएपछि के अर्थ हुन्छ? त्यसले त्यसलाई ग्रहणै गर्न सक्दैन, मननै गर्न सक्दैन। कवितामा पनि प्रश्नहरू छ, हामीलाई प्रश्न छ, नेतालाई छ, बालाई छ, छोरालाई छ, दाईलाई छ, समाजका मानिसहरूलाई छ, तर यो पढ्दै गर्दाखेरि चाहिँ त्यसलाई त्यो सँगसँगै बग्न मन लाग्छ है भन्ने चाहिँ मिठो गरी पस्किनु भएको छ।